हेलो गाइस, गुड मर्निङ र सबैलाई आज माघे संक्रान्तिको हार्दिक शुभकामना को साथमा आज दिन सुरु गर्दै घरमा पूजा गरिसकेपछि, मन्दिरमा पूजा गरिसकेपछि बिहान नुहाइधुवाइ गरेर, नबोली नुहाइधुवाइ गरेर पूजासुजा गरिसकेपछि मेरो हिजोको व्रत थियो, अब त्यो व्रत तोड्न जानुपर्ने छ। जो तोड्न जानुपर्ने छ भन्दाखेरि म भाउजूहरूकोमा जाँदैछु। त्यहाँनिर मैले भाउजूहरूकोबाट के के गर्नुपर्ने त्यो सिकेर चाहिँ नत्र त्यो गर्छु। ल हेर्दै गरौँ। सो आज बिहान चाहिँ घाम दामी लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँले पनि। जय सूर्य भगवान। र म अहिले तल्लोपट्टि फुपूहरूकोमा जाँदैछु, त्यहाँनिर के कस्तो गर्दैछ भनेर हेर्नु। यो चाहिँ मेरो गाउँ हो। ए घर पनि देखाउन बिर्सेँ, अहिले देखाउँला घर त सबैको। यो चाहिँ साथीको घर हो, लङ्गोटे यार कुनाल भन्नेको। यो चाहिँ हो मेरो फुपाहरूको घर, सन्तानहरूको। म जाँदैछु। फुपा त आगो ताप्दै पानी तताएको नुहाउनु लागि नुहाएको छैन अहिलेसम्म।
के
तुम कहीं जा नहीं सकते। सरल सी बात है। सरल सी बात तो ये भी है कि जब मैं एक छोटा सा अबोध शिशु हुआ करता था,
अहिले चाहिँ म दादाहरूको घरमा, फुपूहरूको घरमा आएको छु। तपाईँले फुल रोपेको हेर्न सक्नुहुनेछ। यो फुल के हो तपाईँलाई थाहा होला, मलाई त्यति नाम थाहा भएन। यो चाहिँ के पो भन्छ हौ, गोदावरी, गोदावरी होइन के भन्छ त्यस्तो नाम छ। टमेटोको बोट पनि रहेछ। यो हेर्नु न कस्तो मजाको बनाएको छ। ढ्यान कसरी देखाउँछु ल, राम्रो देख्छ नि। दादाको आर्ट्स। यहाँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ, पिपलको रुख। यो केराको बोट चाहिँ नि यत्रो हो, हँ? केराको बोट चाहिँ नि यत्रै हो। खास यो देखाउनु लागि म भिडियो गर्नु।
ए होइन, ठुलो थियो अन्त अस्ति भर्खर मेरो उयो गरेन।
हाइट अन्त त्यत्रै हो भनेको।
कुन चाहिँ यो? यो चाहिँ अर्को हो नि त। जुन चाहिँ ठुलो थियो पूजा गर्थे, त्यो चाहिँ अस्ति भर्खर साङ्गे गरेँ नि त, त्यसलाई चाहिँ उयो गर्थेँ।
हजुर। त्यो त उ त गरिदिनु भयो, सेलाउनु भइदियो। यो नयाँ गरेको, यो चाहिँ कति भयो भनेको यो बोट लगाएको? दादाले गार्डनमा के के लगाएको छ लगाएको छैन। फुलहरू कति मजाकै, तर नयाँ पटहरू बनाएको, कतिवटा पटहरू चाहिँ आफै आफै बनाएको दादाले। छिटो गर्ने तपाईँ, टाइम फ्री जाला नि।
ओ भाउजू
यो चाहिँ सुन्तलाको बोट हो कि भगेटा कि ऊ त्यसको निम्बुको?
यहाँ हेर, मैले यहाँ तुलसीको पत्ता राखेको छु। तुलसी पत्ता चढाउनु नि फेरि अस्ति
म त त्यहाँ घुमेर निचे झरेको रहेछ एउटा, त्यही टिपेँ।
चढाइसक्यो।
अनि यो पनि छ यहाँ, यो पनि छ, डल्मा पनि हाल्दैन। मैले अस्ति टिपेँ, त्यसलाई पनि टिप्नु हुँदैन। यहाँ पानीको उसो बाल्टीमा सेलरोटी पनि चढाउन भनेको।
अब नानीहरूले खाइसक्यो अन्त म चढाउनु कुरा गर्छ नि।
ए खाएछ नि, खाइसकेर त बिर्सिएँ।
आमा हाउडेमा बिजी हुन्छ भनेर मटरको चटनी अहिले नबनाएको भए पनि हुन्थ्यो हो। आज मेन भगवान्लाई चढाउनु चढाइहाल्यो, मै बनाउँछु। चटनी बनाउनुलाई अट्का लिएर चाहिँ
तपाईँले भनेन अन्त प्याज हालेर बनाउँछु भनेको होइन तपाईँले?
अँ, प्याजहरू त म बनाउँछु भनेको थिएँ त।
अहिले आन्टीले प्याज हालेर बनाउँछ।
अँ, अन्त म बिहान अघि उठेर अब नुहाइधुवाइ गरेर म बनाइहाल्छु भनेको थिएँ। फेरि पूजा नगरी म कसरी प्याजहरू छुनु भनेर त्यही लागि मैले गरेँ। सबै त भगवान्लाई मेन चढाउँदै चढाइहालेँ, नानीहरूले पनि के के खाएर गइहाल्यो।
अँ,
अब मटरको चटनी मात्रै छ, आस्ते आस्ते बनाउँदा पनि भइहाल्छ। होइन, अब यत्रो त सबै हिजो बनाइदिएँ।
एउटा एन्टिक चिजहरू तपाईँलाई देखाउँछु जसमा तपाईँहरूले पुरा फाइदा लिनु सक्नुहुन्छ। पहिला हाम्रो एटेचीहरू थियो नि, एटेची बक्सहरू होइन, त्यस्तोमा माटो हालेर यसरी प्याज लसुन देख्न सक्नुहुनेछ। यी प्याज होइन, यो लसुन टमाटरको बोटहरू लगाएर यसरी उब्जाउ गर्न सक्नुहुनेछ। एउटा यहाँनिर देखाएँ होइन। अनि यो बोटलहरू काटेर हाफ हाफ गरेर त्यस्तोहरूलाई तपाईँहरूले युज गर्न सक्नुहुनेछ। र बाँस पनि यसरी बाँसमा पनि रोपेर गर्न सक्नुहुनेछ। जे पाउनुहुन्छ त्यसमा तपाईँहरूले टक टक बनाउँदै बनाउँदै वेस्टेज चाहिँ नफ्याँक्नु होला। बोतलहरू भनेर फ्याँक्नुहुन्छ। यसरी हेर्नु, काटेर ड्रइङ गरेर कति मजाको आर्ट्सहरू गरेर दादाले बनाएको रहेछ। यहाँ हेर्नु न, यो चाहिँ लसुन रोपेको, कोही कोही प्याज छ, कोही कोही लसुन छ।
अँ अँ, तेरो फुपूले।
9 बजिसक्यो, 9।
ल यो पनि।
बियरको बोतल फ्याँक्नु हुँदैन। हेर्नु, बियरको बोतल पनि देख्नुभयो, एउटा बियरको बोतल, एउटा रक्सीको बोतल हेर्नु। लु गऱ्यो भने के चाहिँ हुँदैन। त्यति मात्रै कहाँ हो र, टिनको बक्साहरू पुरानो छ भने फ्याँक्नु हुँदैन। यसरी कुनामा लुकाएर चाहिँ धनियाँ रोप्दा पनि हुन्छ। अनि यस्तो पाइपहरू छ भने पाइपहरूलाई पनि बिचमा काटेर हो यसरी ह्याङ्गिङ गरेर हेर्नु त कति मजाको देख्छ। अस्तिसम्म फुलेको पनि थियो कति, मैले भिडियो गरेको छु, त्यहाँ हालेकै छुइनँ अहिलेसम्म त्यो भिडियो। घरमा बस्दा त हो गर्ने, बाहिर त कहाँ मिल्छ, कहिले हो एकादशी, कहिले के हो केही थाहा हुँदैन।
यो त बलेको छैन त, के भयो?
के चाहिँ
बल्दैछ कि निभ्यो?
निभ्यो होला, जल्दैछ नि,
निभ्यो
निभ्यो नि।
जल्दैछ हौ हल्का, तेल शेष भयो होला।
यहाँ आमाले बालेको नि।
होइन, अघि भाउजूले पनि बालेको जस्तो लाग्यो, तेल हाल्यो त भाउजूले।
हजुर, यो
ए अँ
निभेको बालिदिनु।
हुन्छ त, अन्त हाल्नु न तेल।
के हाल्नु?
त्यो तलको चाहिँ बालेको थिएन,
यहाँ आमाले बालेको निभेछ त। यो बालिदिएको अलिकति।
अँ,
म जस्तै कन्फ्युज भयो कि।
दियोलाई घरिघरि कहिले नबाल्नु, दियोलाई घरिघरि कहिले नबाल्नु, निभेको दियो
अब यो त बिचरा राम्रोसँग नबली नि दियो भएछ नि।
तेल छ भने बाल्दे।
घिउले हालेको छ नि त, घिउ त्यति हाल्यो होला अन्त घिउ त।
घिउको फेरि तेल बल्दैन कि त्यो तेलको जस्तै।
बल्छ कि अलिक मजाले उयो गर्नुपर्छ, हाल्नुपर्छ बुझ्यौ। तल जल्दा पनि अलिक ठुलो बनाउनुपर्छ, मजाले भिजाएको छ भने त। त्यो बाला तिमी।
ऊ कति दिदीले बाल्दैछ, त्यो खालि घुमाउनु त हो।
आज कसले भनेको एकादशी गर्नु भयो?
कसले पनि भनेको
इच्छाले
मैले जहाँ
आफै गरेको
गरेको, आफ्नो मनले गरेको।
जहाँ आएको बरु यहाँ घाटुसामको
कहाँ म गएँ त जयपुरको खाटुश्याम घुमेर आएको त।
यहाँ पनि छ।
कहाँ यहाँ ऊ त्यो हनुमान मन्दिर माथि भनेको
आज खोल्छ नि त, दिया दोष नि त।
दिल्लीमा पनि छ नि, छ नि त। एकताल गएर आएँ त भयो, भगवान्ले फेरि जुराइदिन्छ नि। साथीले भनेर भनेर गएको त त्यहाँ पनि
त्यहाँ गयो भने सब पाप काटिन्छ। जति पनि भगवान्ले नराम्रो लेखेको छ, नराम्रो लेखेको छ भने त्यहाँ गयो भने सबै काटिन्छ।
गएर पहिला नुहाइधुवाइ गरेँ, त्यहाँदेखिको हामी पसेको थियौँ।
ल
कत्रो दिएको।
बाल्न सबै भगवान्को बाल।
ह्याप्पी माघे सङ्क्रान्ति। पुसमा हिजो हामीले कतिवटा खानाहरू बनाइरहेको थियो, जस्तो तरुल उसिन्नेहरू गरिरहेको थियो है। अनि आज चाहिँ जस्तो तरुल आलुहरू चाहिँ उसिनिरहेको थियो। आज चाहिँ हामीले यो पुरी, पकौडा, निम्की अनि आलुको दम जुन छ योहरू चाहिँ अहिले बनाएको फ्रेस होइन। यता चाहिँ हामीलाई लगाइदिएको थियो अघि मटरको अचार, आलुदम होइन। रोटी पनि लगाएको थियो। रोटी चाहिँ हामीले जग्गै नपाएर भित्र राखेको थियो, सेलरोटी पनि थियो हो। यो चाहिँ हामीलाई लगाइदिएको, हामीले बनाएन किनकि मेरो घरमा त थाहै छ, मम र ड्याड मात्रै हुनुहुन्छ, अन्त म छु। मलाई चाहिँ आउँदैन सेलरोटी त्यति बनाउनु, र आमाहरूले पनि नबनाऊ सेलरोटीहरू भनेर भन्न थालेर हामीले बनाएन। सो यति नै हो आजको। सबैलाई माघे सङ्क्रान्तिको हार्दिक शुभकामना।